र स्वागत छ मेरो अफिसियल युट्युब च्यानल अस्मिता राईमा। र हामी चाहिँ आज पोखराको तेस्रो दिन हो बस्छ है। आज हामी चाहिँ तेस्रो दिन आज छिटै फर्किने भन्ने थियो, तर हामी प्याराग्लाइडिङ गरेर मात्रै फर्किने भन्ने भएको थियो। त्यसले गर्दाखेरि हामीले प्याराग्लाइडिङ गर्न पाएको थिएन र फाइनल्ली आज चाहिँ प्याराग्लाइडिङ गर्ने मौका जुराइएको छ बल्ल बल्ल। र हामीलाई चाहिँ प्याराग्लाइडिङको गाडी लिन आएको छ। नानी र म रेडी भएर निस्किसक्यौँ होटलबाट। देख्न सक्नुहुन्छ पर छ हाम्रो गाडी चाहिँ। र आज हामी प्याराग्लाइडिङ गर्न जाँदैछौँ सारनकोट। यो हो हाम्रो गाडी। अब यहाँ हामी चढेर चाहिँ सारनकोट जानेछौँ। यो चाहिँ हामीलाई फ्लाइ नेपाल भन्ने गाडी रहेछ, जुन हामीले चाहिँ फ्लाइ नेपालबाट नै चाहिँ प्याराग्लाइडिङको टिकट बुकिङ गरेका थियौँ। त्यहाँको गाडीले हामीलाई चाहिँ लिन आएको छ। के हामी चाहिँ गाडीमा बस्यौँ। अब हामी सारनकोट जान्छौँ। हे नानी, कस्तो फिल भइरहेछ?
Hello, good morning. First time आकाशमा उड्न लागेको, एकदम एक्साइटेड छु म त।
हामी दुईजना नै एक्साइटेड छौँ। सो त्यसले गर्दाखेरि हेरौँ कस्तो हुँदो रहेछ, अनुभव गरौँ। My lord, डर लाग्यो।
आकाशमा उड्दाखेरि बन्जी हान्ने सोख छ हाम्रो, बन्जी हान्ने प्लान छ।
ओहो, म चाहिँ गाह्रो लाग्छ भन्छु त, एकदम धेरै डर लाग्छ।
दाइ कति टाइममा पुग्छ उता?
अफिसबाट हिँडेको 30 मिनट भनौँ।
30 मिनटमा पुग्छ?
30 मिनटमा पुगिन्छ रहेछ। हामी चाहिँ अफिस आइपुगेका छौँ फ्लाइ नेपालको, र यहाँबाट हामी अरू पनि हुनुहुन्छ अरे गाडीमा जाने। सो त्यहाँबाट हेरौँ। सो त्यसले गर्दाखेरि हजुरले थोरै भनिदिनु भयो हुन्थ्यो फ्लाइ नेपालको बारे र के के हुन्छ भनेर जानकारी दिनु।
ए हुन्छ, हाम्रो कम्पनी चाहिँ एकदमै राम्रो छ। हजुरहरूलाई केही त्यो प्याराग्लाइडिङ गर्न इन्ट्रेस्ट भयो भनेदेखि ढुक्क भएर आउनुभयो हुन्छ, केही डराउनु पर्दैन। हाम्रोमा सबै इन्स्योर्ड पाइलटहरू, अल प्रोफेसनल पाइलटहरू हुनुहुन्छ। त्यही भएर अहिले हाम्रो 50% अफर चलिरहेको छ। यो अपर्च्युनिटी ग्रास्प गर्नु होला। फेरि कोभिड-19 पछि फेरि हाम्रो यो प्राइजहरू पनि अलिकति इन्क्रिज हुन्छ। अहिले चाहिँ कोभिडले गर्दाखेरि अफरहरू चलिरहेको छ। त्यही भएर अब टुरिज्मलाई प्रमोट गर्नुपऱ्यो हजुरहरू जस्तो गेस्टहरू आएर।
हजुर, हस्, thank you so much हजुरलाई। अहिले चाहिँ अफर पनि कति पर्सेन्ट भन्नुभयो? 50% अफर पनि चलिराखेको रहेछ। त्यसले गर्दाखेरि हजुरहरू पनि आउनुभयो भने फ्लाइ नेपालबाट चाहिँ प्याराग्लाइडिङ गरेर अनुभव बटुलेर जानुहोला, के कस्तो लाग्छ हेर्नुहोला र प्लिज आएर फ्लाइ नेपालबाट चाहिँ अनुभव लिएर प्याराग्लाइडिङको जानुहोला भन्न चाहन्छु। हस्, thank you हजुरलाई, thank you हजुरहरूलाई।
हुन्छ, हस्, हजुरलाई पनि thank you.
Okay, हामी चाहिँ सारनकोट आइपुगिसकेको छौँ। अब हामी फ्लाइ गर्छौँ।
दिक्क लाग्यो मलाई यसले।
यहाँबाट तल रहेछ। ओके,
हामीले टिकटकमा देखेको डाँडाहरू हेर्ने है।
अब चाहिँ हामी आइपुग्यौँ हामी उड्ने ठाउँ। देख्न सक्नुहुन्छ। आज पनि धेरै नै रहेछ, किन अलिक वेदर पनि खराब खराब नै छ है, त्यस्तो धेरै क्लिन छैन। कतिसम्म देख्न सकिन्छ भ्यूहरू त थाहा छैन।
सेकेन्डको पैसा पाउँछस् कि ढुक्क जानु।
वाउ, कस्तो राम्रो देखेका।
हल्का एक्साइटेड पनि छौँ, हल्का नर्भस पनि छौँ होइन नानी हामी? हो हेर्दा हाम्रो टर्न कतिखेर आउने, हामी टर्न कुरिरहेको छ, कतिखेर आउँछ थाहा छैन।
म कतिवटा बाँकी छ अझै?
नानीलाई डर लागिरहेछ हेर, क्यामेरामा हेरेर साँचो बोल।
साँचो यतिकै उड्छु भन्दाखेरि चाहिँ डर लागेको छैन, फेरि यहाँबाट उडेको देख्दाखेरि चाहिँ डर लागिरहेछ क्या।
डर लागिरहेछ
तर उड्छु जस्तो पनि भइरहेछ।
है, डर मान्नु पर्दैन, उहाँले यति ठुलो विश्वास दिलाउनु भयो, त्यसको लागि धन्यवाद हजुरलाई।
तर यहाँनिर नेट नचल्ने रहेछ नि त।
तर डर लागिरहेछ। ए हो र?
हार्नेस भन्छ हाम्रो भाषामा होइन। यो चाहिँ एकदम कम्फर्टेबल चेयर जस्तै हुन्छ तपाईँलाई। यो उडिसकेपछि तपाईँलाई म यो यसमा एक्सेप्ट गर्छु होइन, यसमा लगाइदिन्छु अनि यसमा चाहिँ सजिलोसँगले हामीले कुरा गर्दै उड्न मिल्छ है।
ए हजुर,
अनि यो लगाउनु पर्छ, म लगाइदिन्छु है।
ओके मेरो
क्यामेरा चाहिँ निकाल्नु होला, म एट्याच गरिदिन्छु है त।
ओके, हामी रेडी। हस्
हामी रेडी हुँदैछौँ है, किन रेकर्डै गर्ने हो।
हजुर। उहाँ चाहिँ पाइलट हुनुहुन्छ र हामी चाहिँ छिमेकी जिल्लाको परेछौँ, म खोटाङको, उहाँ ओखलढुङ्गाको। एकदम धेरै खुसी लाग्यो।
नजिक नजिकै है, एक नम्बर प्रदेश।
हजुर, एकदम नजिक छिमेकी जिल्ला। हजुर, प्रदेश पनि एउटै, छिमेकी जिल्ला ओखलढुङ्गा र खोटाङ त धेरै टाढाको दूरी पनि होइन।
ल
के
Happy new year, happy birthday to.
अब रेडी भयो?
तपाईँ आएपछि
हजुर
कम्फर्टेबल भयो।
मरिहाल्छु नि।
हजुर।
You know Maring, you Maring, you go in jail.
No need to तेल निकालिदिउँ पुलिसले तोरीको तेल।
अनि हुन्छ जिन्दगीको पाङ्रा गोड्न फेल।
के छ दाजु? के छ नि खतरा रहेछ त।
ओए गणेश उडे यार, ए गणेश उडे यार।
ए राम बुझ्ने पनि कहिलेकाहीँ के भन्छ क्यामेरा मलाई लाग्छ भनिहाल्नु
हामी चाहिँ 10-15 भिडियो। ए फर्स्टमा चाहिँ कति धेरै डर लागिरहेको थियो, तर पछि त्यस्तो डर है।
थाहा भयो।
हजुर, भन्दै हुनुहुन्थ्यो, बट नउडी चाहिँ एकदम डर लाग्यो।
यो के भन्छ र थाहा नपाउँदा थाहा पाइसकेपछि एकदमै सहज
हजुर, एकदम आनन्द हुँदो रहेछ।
मलाई पनि बोल्ने मौका दिनुभएको छ, खुसी लागिरहेको छ।
धन्यवाद।
क्यामेरालाई चाहिँ टिपेपछि छोड्नु भएको छ। हामी मेरो चाहिँ घर ओखलढुङ्गा, बहिनीको खोटाङ, यो छिमेकी हामी जिल्ला वासी।
एकदम सन्जोगवश भेटिएछ छिमेकीवासी। फ्लाइ गराउनु भयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद। आकाशमा उडी उडी धन्यवाद हजुरलाई आकाश उडाउनु भएकोमा। हामी अघि झरेको रोटी यो आएको रोटी नि माथि उताबाट आएको है, यो पनि झरे छ।
ल happy new year everyone.
ए आकाशमा उडेर हजुर।
My first take off from Sarangkot. अनि एकदम धेरै इन्ट्रेस्टिङ, बहिनीसँग भनेको खुसी लाग्यो। फर्स्ट टाइम हो फ्लाइटमा, म पनि फर्स्ट टाइम हो बहिनीसँग चाहिँ, हुन त धेरैचोटि उडिसकेको, तर बहिनीसँग चाहिँ फर्स्ट टाइम हो, खुसी लाग्यो।
हजुर हजुर
एकदमै राम्रो बहिनी, हाम्रो बहिनी है।
बहिनी, thank you so much. हजुरको नाम दिपक दिल मुखिया हुनुहुँदो रहेछ।
दिल कुमार मुखिया।
म दिपक जस्तो भनेर सुनेको दिल कुमार हुनुहुँदो रहेछ।
छोटो छ जिन्दगीलाई
जीवनीलाई लामो सम्झना,
छोटो छ जिन्दगीलाई
लामो सम्झना।
मलाई चाहिँ फेरि त्यो पाइलटिङ गरेँ नि त्यो आफ्नो गाउँको याद आउँछ
एकदम। ओ एकदम धेरै आएर मेरो फर्स्ट प्याराग्लाइडिङ गर्ने मौका चाहिँ जुरेको होइन। सो हजुर, र उहाँसँग भेट्नु पनि रहेछ। हामी छिमेकीवासीमा दादालाई भेट्यौँ नयाँ सालसँगै प्याराग्लाइडिङ गर्ने पनि पाइयो। एकदम खुसी छु। ए अब हामी ल्यान्ड गर्दैछौँ।
कस्तो भयो भने रमाइलो भयो।
एकदम रमाइलो भयो। ओ हजुर, हामी ल्यान्ड भइसक्यो फेवातालमा,
प्याताल होइन, प्याताल छेउमा भन न।
छेउमा तालमा भयो, सरी अलिकति शब्दको अपभ्रंश गर्ने बानी छ।
Near by the lake, ताल छेउमै हो, यसरी ताल जस्तै हो है, ताल पनि छ नि त उता।
ताल छेउमा।
ल फाइनल्ली हाम्रो landing भयो।
Thank you so much हजुर, हजुर दादालाई धेरै धेरै धन्यवाद।
Thank you बहिनीलाई पनि welcome.
फेवातालको छेउ भइहाल्यो, यसरी ल्यान्ड भइरहेछ प्यारासुट प्याराग्लाइडिङ। ए बहिनी चाहिँ अघि नै अलिकति अगाडि, मभन्दा अगाडि उसको फ्लाइ थियो, भयो भनौँ न। मेरो चाहिँ अलिक हावा त्यस पछाडि अलिक कुर्दाखेरि हावा चलेन, अलिक टाइम लाग्यो मलाई चाहिँ। र कता गयो बहिनी थाहा छैन, फोन पनि व्यस्त छ, कतै कुरा गरिरहेको छ कि के हो। अब बहिनीसँग भेट्छु म, त्यसपछि फोटो भिडियोहरू लिन्छु। त्यसपछि हामी आज नै काठमाडौँ फर्किँदैछौँ र हामी चाहिँ काठमाडौँ फर्किनु पर्ने छ। हिजै हामी चाहिँ प्याराग्लाइडिङ गर्न पाएको भए चाहिँ हिजो नै फर्किने थियौँ, बट हिजो पाएन फाइनली। तर आज गर्ने मौका जुऱ्यो र अब हामी चाहिँ होटल फर्किन्छौँ, होटलमा हाम्रो सामान निकाल्छौँ, त्यस पछाडि हामी काठमाडौँको यात्रा फेरि तय गर्नेछौँ। यी नानी हुन् प्याराग्लाइडिङ गरेपछि अर्धचित भएर अर्कोचोटि पनि गर्छु चाहिँ भन्ने नछोड्ने मान्छे यिनी हेर्न सक्नुहुन्छ,
टाउको दुख्यो कि मलाई, कस्तो पन्नन्न घुमायो, एक त यस्तो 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 घुमायो नि त, अनि गाह्रो भयो।
तर अर्कोचोटि पनि आएर गर्छु भन्न चाहिँ छोडाएको छैन।
भ्लगमा न के भने खोइ के रे स्टन्ट रे, खोइ के सर्ट भनेको थियो, भ्लगमा नभन्नु भन्नुभएको थियो दाइले, नभन्नु रे, उहाँ त एक्स्ट्रा रे, पैसा तिरेर मात्र गर्छ रे।
उहाँले भन्नुहुन्छ पाइलट वाह नभन्नु रे,
खोइ के नभन्नु भनिदिइहाल्छु,
अनि के हामी चाहिँ फ्रीमा चढायो र? भन्नुहोस् त दादा, हामी चाहिँ फ्रीमा चढायो र?
एक्स्ट्रा रे।
हजुरलाई सोध्न मन लाग्यो।
फ्रीमै हो।
हो नि।
हेलो,
टाउको दुख्यो,
हेलो हाई, हामी चाहिँ फर्किँदैछौँ।
काठमाडौँ नपुग्ला जस्तो लागिसक्यो मलाई त।
हामी अफिस जाँदैछौँ, हामी अहिले ल्यान्डिङ गरेर आएको, अनि सँगै उडेको हामी, बहिनी पनि सँगै उडेको।
यस अफिस जाँदैछौँ। यस यस, उहाँ पाइलट दादा। हस् दादा, okay, thank you so much. ठिक छ,
ए यस्तो पनि हुन्छ, थिची पनि दिनुपर्ने हुन्छ।
यहाँ चटपटे छ क्या यो मान्छे,
एकजना क्यामेरा अन गर्ने क्यामेरा अफ गर्ने पनि चाहिँदो रहेछ है।
यहाँ मेरो हातमा चटपट।